Back to my YouTube channel Sabina Vishwakarma. New day new vlog को साथमा फेरि पनि हामी मामु छोरा आइसकेका छौँ। भन्देऊ न, आ भन्देऊ न, जस्तै आइसकेका छौँ भने साथीहरू बाहिर देख्नुहुन्छ पानी परिरहेको छ र हामी मामु छोरा प्यासेजमा बसेका छौँ। अहिलेको टाइम रहेको छ दिउँसोको टाइम, होइन त? दिउँसोको टाइम हो नि, दिउँसोको टाइम हो नि। अनि सबै कामहरू सकिसकेर साथीहरू लुगा पखाल्न चाहिँ बाँकी थियो, देख्न सक्नुहुन्छ एक खड्कुलो लुगा पखाल्न बाँकी थियो होइन साथीहरू। यही टाइममा चाहिँ पानी आइदियो। बाथरुममा पखाल्न चाहिँ टाइम लाग्ने भएको भएर मैले चाहिँ बाहिर मोटरबाटै पानी थापेर पखाल्नु पर्यो भनेर सोचेको थिएँ, तर बाहिर पानी आयो अनि त्यही भएर म चाहिँ बरु भिडियो स्टार्ट गर्छु एकछिन पानी रहन्जेलसम्म भनेर सानोलाई लिएर बसेको छु। हेलो भन्नु न, hello guys, welcome back to my channel. Ajmon Vishwakarma भन्नु न, आजमोन विश्वकर्मा उमा उमा भन्देऊ न खै त, हेलो हेलो भन्देऊ न। ओहो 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 छानी। धेरै ठुलो त होइन साथीहरू, तर अघि एकैछिन चाहिँ अलिकति ठुलो जस्तो पानी आएको थियो, तर अहिले चाहिँ सिमसिम पानी परेको छ मसिनो। हेरौँ आजको दिन कसरी बित्छ। हजुरहरू सामु हामी सेयर गर्नेछौँ। लाइक अनि कमेन्ट अनि के अरे सब्सक्राइब गर्न नबिर्सनु होला भन न। साथीहरू मम्मी चाहिँ जानुभएको रहेछ बजार, अनि मेरो लागि बदम ल्याइदिनु भएको रहेछ, अनि सानो बाबुको लागि केरा अनि दही पनि लिएर आउनु भएको रहेछ।
यिनीहरूको छलफल यस्तै हो।
अनि मलाई चाहिँ दही चुरा केरा मजाले खान मन लागिरहेको थियो होइन साथीहरू, अनि मम्मीले चाहिँ फेरि ठ्याक्कै ल्याइदिनु भएछ क्या त्यही त्यही कुराहरू। बदम चाहिँ साथीहरू मैले खाइसकेँ भनेदेखि पानी परिरहेको भएको कारणले गर्दाखेरि मैले मम्मीलाई दिएँ चिया बिस्कुट।
एकछिन बोकेर जाउँ भनेको नाति सुतेको सुतै गर भनेर हिँडे आमा। आमा फेरि उठी पुगेपछि उठिहाल्नु।
त्यसपछि साथीहरू फेरि मेरो ध्यान चाहिँ कुरा गर्दै बदमतिरै गयो। त्यसपछि फेरि मैले सानो बाबुलाई राखिदिएको केरा खुवाइदिनु पर्यो भनेर सोचेर बाबुलाई उठाएँ।
उनी बस त
अनि खान्छ कि खाँदैन है त साथीहरू,
लु बसेर खाऊ लु।
ल म केरा खुवाइदिन्छु।
फर्स्ट टाइम केरा म खुवाइदिँदैछु बाबुलाई।
ए बसेर यो त
एकरो भयो त, एकरो भयो त।
त्यो त बजारतिरको त्यो त राम्ररी गुलियो नि भएको छैन होला नि त्यो केरा।
मिठो छ यो गुलियो गुलियो रहेछ, मिठो रहेछ।
गुलियो छ। त्यही त त्यो अर्को के अरे एकपल्ट दिदीले आउँदाखेरि ल्याएको थिएँ त्यस्तो त उनी गुलियो त खाने रहेछ नि। गुलियो त खाने रहेछ नि होइन।
मुखभरि लाएर मिठो छ। बिहान संस्कारले त्यो अर्को त्यो 50 रुपियाँ खालको बिस्कुट हुन्छ नि त प्याकेटमा आउने, र त्यस्तो ल्याएको थियो। अनि खानिदिएको खायो अलिअलि, एउटा मात्र, एउटा पनि यति 2-3 गाँस
त्यही दिनै पछि थोरै थोरै गर्दै त्यति गर्छ।
खाने रहेछ भनेपछि मिठो खालको केरा है।
केरा खान्छ नि, अनि केरा खाँदैन त, अनि त्यो मिठो हुनु पर्यो नि त। अनि
संस्कार चाहिँ कराउँछ यो भाइलाई जे पनि खान्थ्यो र यो मम्मीले के गरेको भनेर रुन खोज्छ।
पहिले
ए खान सक्छ भन्दै मसँग को रिसाउँछ, के गर्न खोजेको होला मेरो भाइलाई भने।
हेरेको छैन उसलाई खानेकुरो यो आमा यो लिन खोजेको है आमा लिउलाई भन् जत्तिकै गरेर पो त है,
भयो ऊ त्यो टल्क्यो यो यो ल झुक्कै उठ्न खोज्छ नि।
समाउन जानु जत्तिकै। उसले चाहिँ होइन हो दुधै मात्रै खाइरहन्छ भनेर नि त्यसो भने
त्यो बजेको सुन्छ अनि खाऊ खाऊ।
बसेर बसै गर्नु रहेछ सबैजना।
पानी पऱ्यो कहाँ थाहा पाउँथ्यो बिचरा।
अनि त्यही होइन, त्यही र त त्यसो भन्दैछ नि त। अनि नबस्ने भने होइन, सबैजना बस्ने भने भन्दैछ नि त त्यहाँ। अनि
भयो
झन् त मजाले गल्छ अनि अलिअलि अलिअलि थोरै थोरै दिने किन।
पहेँलो भएको है, कति मिठो हुन्छ नि त्यो। अस्ति तपाईँले ल्याइदिएको खालको केराहरू कस्तो मिठो, आफ्नै घरमा फलेको भने छुट्टै हुने के।
अँ हुने नि के गर्नु, आजभोलि हुँदैन।
सकिहाल्यो।
माछा एकैचोटि पसाएर अनि एकैचोटि पाक्ने हुन्छ अनि फेरि एकैचोटि हो त्यस्तो।
साथीहरू, म चाहिँ फेरि दही चिउरा केरा खान थालेँ भनेदेखि मम्मी चाहिँ अहिले जान लागिसक्नु भएको छ, गइ नै सक्नु भएको छ भन्नु पर्यो, पारी पुगिसक्नु भयो। पानी चाहिँ हल्का सिमसिम सिमसिम परेको छ साथीहरू, अघि नैको जस्तो ठुलो चाहिँ परेको छैन।
भुन्टी ल ल
अहिले चाहिँ ठुलो बाबु पनि बोर्डिङबाट आइसक्यो।
के छ पिन्टु बुन्टु सानो बुन्टु काजीमा खोज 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 छिटो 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 गर्ने आज खोज छिटो खोज। लालु बुझ्ने ल बुझ्यौ।
ल हेर केले पुछ्दिएको भाइलाई त्यस्तो? छ्या संस्कार।
बुन्टु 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 मेरो माया मायालु, I love you. म तिमीलाई धेरै माया गर्छु।
बोर्डिङबाट आएर ब्याग पनि राखेको छैन। अब त्यस्तो नगर न, दुख्छ भाइलाई बिस्तारी।
लु साथी छ च्याप बाई मेरो सानो पिन्टु। पिन्टु पिन्टु मेरो माया मेरो मायालु।
त्यस्तो चाहिँ के गरेको भाइ तर्सिने गरी के भयो भाइको पछाडि चिलाए जस्तो छ ऊ। आमामामा लुछेको त्यहाँ होइन, त्यहाँ होइन, यसले त बेसरी कराइदिन्छ कि क्या हो भाइलाई त।
माया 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 हो यो मेरो। यो भन्दा राम्रो कोही छ त संसारमा? छ छ भने हात उचाली।
आमा ओइ भाइलाई के गरेको नि, सानो फेरि चुप्प लागेर बसेछ। तल झार बाबा, त्यति माथि नलैजाऊ नलैजाऊ।
छातीमाथि
ऊ फेरि चुप लागेर बसेको छ।
रमाए खुसी लागेपछि त
दादा कतिखेर आउँछ र हाँसुला भनेको जस्तो
पिन्टु पिन्टु माया।
उठ्न बल गरेको। नगर्दैन त्यसरी। अब सस्को हान्दैन, एक फाइट हान्थ्यौ न सानो। ल हेर त बाउ लागो त्यो भाइलाई के गर्यो, नाइ नाइ रे नाइ नाइ भन्दैछ भाइले। छोडिदिनु मलाई भन्दै नि। छ्या गनाउनु हात खुट्टा नि नदेखिन भाइलाई हेर त। नगर्नु अबदेखि भन्दा नि सानो। के गरेको त्यसो? भाइभन्दा ठुलो स्वरले चिच्याउँछ अनि भाइलाई भयो क्या भयो, जाऊ लुगा फेर्न जाऊ।
जाऊ भनेको जाऊ। बोसो लागेको है। आमा ओहो बोसो बोसो चुइनी भयो त भाइको जिउभरि। ऊ आमा छ्या के विधि मोटाएको नगर भाइलाई। छ्या संस्कारले अब कुटा खान लाग्यो है। काले डिङ्गर। नाइ नाइ रे नाइ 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 आमा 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 नाइ नाइ
फेरि फेरि कुट म गुड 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 भाइ मेरो गुड भाइ
नाइ रे। नगर्दैन भनेको। हुन्छ साथीहरू, अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले घाम लागिसकेको छ भने खोलामा पनि हल्का पानी आइसकेको छ र पानी चाहिँ अहिले रुवाइसकेको छ भने मेरो मुटुहरू यहाँ बसिरहेको छन्। हेलो, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि नयाँ भिडियो नयाँ भ्लग लिएर हामी आउने नै छौँ। तबसम्मको लागि
bye bye.
Thanks for watching video.
Bye.